दर्शकवृन्द, यतिखेर हामी तपाईहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना युवाको लास नेपालमा ल्याउँदै गरेको दृश्य देखाइरहेका छौँ। उहाँ कामको सिलसिलामा दुबई जानुभएको र दुबई पुगिसकेपछि उहाँको के कारणवश उहाँको निधन भएको कुरा परिवारजनले जनाएको छ। एउटा युवा जसले आफ्नो हजार सपनाहरू आफ्नो परिवार र आफ्नो बालबच्चाको भविष्यको लागि भन्दै परदेशीको युवा आज यसरी बाकसमा फर्किएको अवस्था छ। तपाईलाई दृश्यमा देखाइरहेका छौँ। उहाँको श्रीमती हुनुहुन्छ, उहाँ भावविह्वल हुनुभएको छ। यो दुःखद घडीमा यो दुःखद दृश्य तपाईहरूलाई हामी देखाइरहेका छौँ। उहाँ चाहिँ दुबईमा कार्यरत हुनुहुन्थ्यो र दुबईमा काम गर्दा गर्दै त्यस्तो खास बिरामी पनि नभएको, अचानक कै यसरी निधन भएको भन्ने कुराहरू परिवारजनले बताएको छ। दृश्यमा तपाईहरूलाई देखाइरहेका छौँ। उहाँको आफन्तजनहरू निकै भावविह्वल हुनुभएको छ। यो हरेक नेपालीको आफ्नो पीडा हो जसले हजारौँ सपना बुनेर विदेश गएको हुन्छ र आफ्नो परिवारलाई खुसी राख्नका लागि, आफ्नो सन्तानको भविष्य राम्रो बनाउनका लागि भनेर जो बाहिर विदेश जानुभएको छ उहाँहरू हरेक नेपालीको पीडा हो यो। आज उहाँले आफ्ना सपनाहरू अधुरै छोडेर, आफ्ना बालबच्चा, आफ्नो परिवारलाई अधुरै छोडेर आज यो संसारबाट बिदा हुनुभएको छ। आज परदेशको ठाउँबाट एउटा काठको बाकसमा प्याक भएर आउनु परेको अवस्था छ। निकै नै दर्दनाक दुःखदायी यो क्षण तपाईहरूलाई हामी देखाइरहेका छौँ। उहाँको आफन्तजनले नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन शव बुझ्दै गर्दाखेरि उहाँहरूले यहाँ खादा लाएर उहाँहरूलाई एउटा पार्थिव शरीरलाई पनि एउटा श्रद्धाञ्जली स्वरूप आफ्नो अन्तिम विदाई गर्दै हुनुहुन्छ। यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ, यसरी एउटा युवाले आफ्नो ज्यान अकालमै बिताउनु परेको छ। एउटा परदेशी भूमिबाट हजारौँ सपनाहरू साँचेर विदेशीको युवा आज ती सपनाहरूलाई थाती राख्दै एउटा काठको बाकसमा आउनु परेको छ। उहाँ पाल्पा रामपुर नगरपालिका 3 को हुनुहुन्छ, सागर मल्ल। उहाँको पार्थिव शरीरलाई अन्त्येष्टिका लागि पाल्पा लानका लागि उहाँको आफन्तजनहरूले यहाँ गाडी व्यवस्था, सब वाहनको व्यवस्था गरिएको छ र उहाँहरूले पार्थिव शरीरलाई सब वाहनमा राखेर पाल्पा लाने तर्खरमा हुनुहुन्छ। यहाँ सामाजिक अभियन्ता, वैदेशिक उद्धार कर्मीहरू लगायत सम्पूर्ण व्यक्तिहरू उहाँको अन्तिम विदाईको लागि यहाँ आउनुभएको छ।
हाम्रो साथमा यतिखेर वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोले हुनुहुन्छ। सर, यो बेला स्वागत भन्दा पनि आजको यो घटना विशेष अलिकति बताइदिनुहोस्।
अत्यन्तै हामी दुखी छौँ। एउटा हाम्रो नेपाली छोरा हामीले गुमाउन पुगेको छ। यो चाहिँ वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध हो। दुबई मुलुकमा हाम्रो पाल्पा जिल्ला निवासी हाम्रो सागर मल्लजीको निधन भएको छ। भर्खरै हामीले उहाँको शवलाई घर पठाइसकेको अवस्था छ। अब यतिखेर हामीले मृत आत्माको चिरशान्तिको लागि हार्दिक श्रद्धाञ्जली भन्नुदेखि अरू केही पनि रहेन है। परिवारजनलाई चाहिँ भनौँ न, परिवारजनहरूले चाहिँ उसको धैर्य धारणा गर्ने क्षमता भगवान् बुद्धले र पशुपतिनाथले गरून् भन्ने हाम्रो उद्देश्य नै यही नै छ। यो कुनै पनि नौलो कुरो होइन। हाम्रो करिब नेपालमा यसरी वैदेशिक रोजगारमा मृत्यु भएको करिब 5-6 जना प्रत्येक दिनमा शव चाहिँ यहाँ आइपुग्छ। तर यो बडो नितान्तै यो दुःख छ। देशको पनि यो अलिकति दुर्दशा पनि हो। र यदि आफ्नै देशमा रोजगारीको व्यवस्था हुँदो हो त यसरी मान्छेहरू विदेश गरेर मृत्यु हुने कुरा थिएन होला। आफ्नो देशमा रोजगारीको कुनै पनि व्यवस्थापन गर्न नसकेको सरकार भइसकेपछि यो सरकारको उपज हो। त्यस कारणले अहिलेको सरकारले हामीलाई विश्वास छ, अहिलेको यो युवा सरकारले, जेनजी सरकारले जसरी हुन्छ यस्तो युवाहरूलाई, नेपाली दिदीबहिनीहरूलाई सिप र कला अनुसारको काम यथाशीघ्र यो देशको कल कारखानाहरू चलाएर रोजगारी, आफ्नै देशमा रोजगारी होस्, यहीँ जन्म यहीँ मर्न चाहन्छन् नेपालीहरू, युवाहरू, युवतीहरू सबैजना चाहिँ विदेशमा गएर मृत्यु हुने रहर कसैको हुँदैन। त्यस कारणले सबैलाई यो देशलाई कसरी रोजगारी मिलाउन सक्ने हो, सरकारसँग हामीले दबाब दिनुपर्ने अवस्था देखिन्छ। सरकारले पनि मलाई जहाँसम्म लाग्छ बुझेको जस्तो पनि लाग्छ। त्यस कारणले अत्यन्तै हामी दुःखी छौँ। आज दुईवटा शव आएको छ। एउटा शव फेरि बेलुका 1:30 बजे अस्ति ड्रोन आक्रमणमा
ठिक छ, त्यो विषयमा नजाउँ अहिले, भरे जाउँला त्यो विषयमा। जस्तो यो विषयमा चाहिँ अब के हुँदो रहेछ, कानुन प्रशासनले कसले हेर्छ यो विषयलाई होइन? उहाँको मृत्यु चाहिँ के कारणले भएको, कज चाहिँ के हो खास?
उहाँको मृत्यु चाहिँ खास आफै बिहानको 8:30 बजे 10 गते, अहिलेका यहाँका 10 गते बिहान करिब 8 बजेदेखि 9 बजेको बिचमा उहाँ चाहिँ अफिस जाने क्रममा उहाँ चाहिँ भित्र छिर्दा, आफ्नो रुममा छिर्दाखेरि उहाँ चाहिँ लडेको देखिन्छ। मलाई लाग्छ हार्ट एट्याक, नेचुरल डेथ नै हो। अब पेपर त हेर्नु पाएको छुइनँ, पेपर त लिएर गइसक्नु भएको छ।
भनेको
पेपरमा चाहिँ लेखेको होला उहाँको कज चाहिँ नेचुरल डेथ नै भनेर लेखेको जस्तो मलाई लाग्छ, तर हेर्नु पाएको छैन। हाम्रो आशंका चाहिँ त्यो हो, नेचुरल डेथ, कालगति भन्छ
भनेको नेचुरल डेथ। उहाँको भिजा कस्तो थियो, लिगल इलिगल?
होइन, वर्किङ भिसा हो। उहाँले नेपालबाट पाउनुपर्ने क्षतिपूर्ति पाइहाल्छ। यो हाम्रो यो वैदेशिक रोजगार प्रावधान बोर्डबाट 10 लाख पाउँछ भने जीवन बिमाबाट 14 लाख पाउँछ। उहाँको त्यो पाउने सुविधा, आर्थिक सुविधा पाइहाल्छ। जम्मा 24 लाख रुपियाँ पैसा उहाँले पाउनुहुन्छ।
अब परिवारजन पनि हामीले धेरै आएको देख्यौँ, के छ परिवारजनहरूको भनाइ के छ यसमा? भर्खरै उहाँको एकजना श्रीमती पनि निधन भयो, के अरे सरी त्यसलाई काटेर हाल्नु है, त्यो भर्खरै उहाँको श्रीमती पनि बिहोस भएको हामीले देखिरहेका छौँ।
यतिखेर अहिले हस्पिटलमा हुन्छ, यही भित्रमा उहाँ चाहिँ एकदमै बेहोस भएर अहिले उपचारको क्रममा हुनुहुन्छ उहाँको श्रीमती चाहिँ।
उहाँको बुवाहरूले के भन्नुभयो, के छ अवस्था?
उहाँको उहाँहरूले त ठिकै अब यस्तै हो, अब मर्ने मर्दै गयो, चिन्ता गरेर रोई कराई चिच्याएर केही हुँदैन, फर्केर आउँदैनन्। अब मर्ने हो, मान्छेको जीवन भनेको जन्म भनेको मर्नलाई नै जन्मिने हो र कहिले मर्छ भन्ने कुरो चाहिँ मानव सभ्यतामा त्यो थाहा नहोला। तर यो अत्यन्तै दुःखद घडी हो। एउटा मृत्यु हुनु पनि आफ्नो देशमा काम गरेर, आफ्नै देशमा चाहिँ काम गरेर खान पाए, आफ्नै देशमा सबै कुरा गर्न पाए भने विदेश जाने कसैको पनि रहर थिएन। यो बाध्यतामा परिस्थिति हो। यो वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध हो।
अब यो विषयलाई लिएर चाहिँ अलिकति मैले अर्को के सोध्न चाहेको भने घर परिवारमा को को हुनुहुन्छ, उहाँको बुवा आमा को को हुनुहुन्छ होइन मृतकको?
मृतकको बाबा आमा हुनुहुन्छ। अब दुईजना श्रीमती देखिन्छ। श्रीमती चाहिँ एकजना लक्ष्मी मल्ल र सुनिता मल्ल। अहिले सुनिता मल्ल चाहिँ यहाँ बेहोस भएको अवस्थामा छ भने जेठी श्रीमती चाहिँ यहाँ आउनु भएको छैन। अब सब उहाँ लाँदैछ, त्यहाँ नै भेटिहाल्छ, आफ्नै घरमा पुग्ने भयो, पाल्पामै लाँदैछ।
पाल्पा जिल्लामै लाने भन्नुभयो। एकजना नेपाली युवा जो दुई पैसा कमाउनको लागि विदेश जानुहुन्छ होइन, तर उहाँ सकुशल नआएर बाक्सामा प्याक भएर आउनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
यो नेपाली युवाहरूको एकदम तितो विडम्बना हो, तितो यथार्थ हो, जसले आफ्नो परिवार बनाउनको निम्ति, धन कमाउनुको निम्ति भनेर विदेशी भूमिमा दुःख कष्ट गर्न गएको थियो। त्यही मान्छे आज बाकसमा प्याक भएर आउँदाखेरि न परिवारका मान्छेहरू चाहिँ पुरै भावविह्वल हुनुहुन्छ, सबैजना दुखित हुनुहुन्छ। कुवेतमा उहाँ काम गर्ने ठाउँमा प्रवेश गर्दै गर्दा ढोकाबाट प्रवेश गर्ने बित्तिकै दुबईको कुरा हो, युएईको कुरा हो।
दुबईको कुरा रहेछ,
उहाँ चाहिँ काम गर्ने ठाउँमा जो सागर मल्ल भन्ने हुनुहुन्छ, पाल्पाको मान्छेको मृत्यु भएको छ होइन।
युवाईको
तर यो प्रतिनिधिमूलक घटना मात्रै हो, धेरै मान्छे मरेका छन्। दिनको 7-8 वटा लास यही गेटबाट आइराखेको छ। यो नेपाली युवाहरूको विडम्बना हो, जसले भर्खर बिहा गरेको श्रीमती छोडेर, भर्खर जन्मेको बच्चा छोडेर विदेश जान्छ र काम गर्ने स्थलमा, श्रम स्थलमा उसलाई चाहिँ टेम्परेचर मिल्दैन, खाना बस्न मिल्दैन, के मिल्दैन। एक्कासी चाहिँ ढोकाबाट प्रवेश गर्ने बित्तिकै उहाँ ढल्नु भएको छ, सोफामा ढल्नु भएको छ र ढलेपछि एकैचोटि उहाँको डेथ भएको छ होइन। अरू चाहिँ त्यहाँ भिडियोहरू स्पष्ट आएको छ। त्यस कारणले गर्दा यो नेपाली युवाहरूको एकदम ठुलो दुर्दशा हो र नेपालमै रोजगार नपाउने कुराको एउटा चाहिँ बाध्यता पनि हो।
भनेको यो कति दिन अगाडि मृत्यु हुनुभएको रहेछ उहाँको, जो सागर मल्ल जो हुनुहुन्छ पाल्पा जिल्लाको वडा नम्बर 3 रामपुरको हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ उहाँको स्थायी घर चाहिँ त्यहाँ रहेछ।
हजुर हजुर, लगभग एक हप्ता अगाडि उहाँको मृत्यु भएको छ र एक हप्ता अगाडि मृत्यु भएर यति चाँडो शव आउने कुरा पनि राम्रो कुरा।
कति दिन अगाडि हो?
यहाँ त शव ल्याउन पनि पावर लगाउनुपर्छ। हेर्नु, जो मान्छे मर्छ, मरेको मान्छे उद्धार गर्न पनि गाह्रो छ। मान्छे बिरामी मान्छे त धेरै गाह्रो छ उद्धार गर्न, जो मान्छे मरिसक्दा पनि लास ल्याउन पनि निकै गाह्रो छ। नेपालको सिस्टम एक हप्तामा आइपुगेको छ होइन। अहिले उहाँलाई चाहिँ पाल्पा लगेर दाह संस्कार गर्ने भन्ने छ। अब चाहिँ उहाँको आफन्तहरू, हाम्रो चाहिँ गायक रामजी खाँड लगायत धेरै मान्छेहरू आउनु भएको छ होइन। तपाईँको चाहिँ अब उहाँ पाल्पाको मान्छे हुनुहुन्थ्यो चाहिँ एकदम परिवार धेरै मान्छे आउनु भएको छ, परिवारको सिँगै गाउँै आउनु भएको छ, आफन्तहरू सबै आउनु भएको छ, सबै भावविह्वल हुनुहुन्छ। तर सागर मल्लको जुन दुःखद निधन भयो, म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र सारा जो दुबईमा लगायत विभिन्न मरुभूमिमा काम गर्दै हुनुहुन्छ उहाँहरू सबैलाई आफ्नो चाहिँ श्रम स्थलमा सुरक्षित रूपमा काम गर्नुहोला, आफ्नो ज्यानको ख्याल गर्नुहोला र आफ्नो सुरक्षा, मुख्य कुरा आफ्नो ज्यान हो, सुरक्षा गर्नुहोला र जथाभावी नखानुहोला। र हाम्रो बाध्यता छ, हाम्रो देशमा रोजगार पाइन्न, रोजगार नपाएपछि हामी चाहिँ अलपत्र परेर अथवा हामी चाहिँ विभिन्न लोभ प्रलोभनमा परेर हामी विदेश जानुपर्छ। विदेशमा बसेर कमाउँदै गर्दा हाम्रो यो हालतको बाकसमा प्याक भएर आउनुपर्ने स्थिति छ। यो स्थिति नै अत्यन्तै दुःखद हो। यो नेपाली युवाहरूको प्रतिनिधि घटना हो। हेर्नुहोस्,
अब यो सरकारलाई के भन्नुहुन्छ? यतिखेर नयाँ सरकार छ होइन, सरकारको तर्फबाट पनि यो लासहरू ल्याउनको लागि एकदम सजीकरण हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता, नेपालीले दुःख पाउनु हुँदैन भन्ने हाम्रो पनि मान्यता होइन, के छ तपाईँको यसमा राय?
जब जसरी मान्छे मृत्यु भएर आउँछ उहाँहरूलाई चाहिँ उहाँहरूको सब समयमा ल्याइदिने, उहाँहरूको पीडा आफन्तलाई चाहिँ थप पीडामा नपर्ने, थप भौतारिन नपर्ने स्थिति बनाइदिनु भयो र उहाँहरूको बालबच्चालाई विशेष खालको शिक्षा दीक्षाको ग्यारेन्टी गरिदिनु भयो भने कम्तीमा हुन्छ नि त्यहाँबाट जाने त्यो मृतक परिवारले चाहिँ एउटा न्याय पाउँछ, एउटा मलम घाउमा मलम लागेको अनुभूति गर्न सक्ने स्थिति हुन्छ।
अब कतिपयले चाहिँ यो केससँग मैले जोडेर भन्न खोजेको होइन, कतिपय केसमा चाहिँ हामीले देखेका छौँ विदेश जानुहुन्छ होइन, दुई पैसा कमाउनुको लागि परिवारको अवस्था राम्रो बनाउनुको लागि जानुहुन्छ, तर यद्यपि के हुन्छ भने त्यहाँ गएर अलिकति अरू चिजहरू सेवन गर्नुहुन्छ क्या। तर यो केससँग जोडेर भने होइन है, मैले फेरि यसलाई गलत अर्थमा लाउनुहोस्। त्यो अवस्थामा पनि कतिपय चाहिँ सुतेको सुतै भएको समाचारहरू पनि बाहिरिरहेको छ क्या। यो अहिले मलेसियामा विशेष गरी यो चाहिँ घटना, विशेष गरी यो गल्फ एरिया जहाँ चाहिँ धेरै गर्मी हुन्छ, यस्तो अवस्थामा नेपालीहरूलाई कसरी सजग बनाउने, के गर्ने, के छ तपाईँको भनाइ यसमा?
आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा केही होइन। तपाईँ परिवारको निम्ति कमाउनु जानुभएको छ, तपाईँ सिङ्गो परिवारको चाहिँ एउटा आशा र भरोसा छ तपाईँमाथि र तपाईँले जुन प्रकारको त्यहाँ चाहिँ विषाक्त मदिराहरू सेवन गर्दिनाले गरिकन सिङ्गो तपाईँको जीवन त सकिन्छ सकिन्छ, तर तपाईँसँग आश्रित ती साना बालबच्चाहरू, ती श्रीमतीहरू, ती परिवारहरूको बिचल्ली भएको छ। त्यस कारणले तपाईँको कारणले एउटा परिवार उजाडिन्छ, तपाईँको कारणले लगभग 20औँजना 50औँजना मान्छे दुखी हुने स्थिति बन्छ। त्यस कारणले आफ्नो ज्यान त्यत्तिकै खेर नफालौँ। हामी विभिन्न कारणले विदेशमा जानु परेको छ, त्यो हाम्रो बाध्यता हो। त्यस कारणले आफ्नो ज्यान खेर फाल्ने काम, आफूले आफैलाई अस्वस्थ बनाउने काम, यस्ता गतिविधिहरूबाट तपाईँ हामी मुक्त हुन जरुरी छ, सचेत हुन जरुरी छ र फर्केर फेरि नेपालमा केही गर्नुपर्छ। त्यस कारणले आफ्नो ज्यान बचाउनुहोस्, आफ्नो परिवार बचाउनुहोस् भनेर भन्न चाहन्छु।
फुर्बाजी, आजको यो दुःखद घडीलाई कसरी हेर्नु भएको छ? सागर मल्ल जो विदेश जानुभएको थियो होइन, दुई पैसा कमाउनुको लागि परिवारको अवस्था राम्रो होस् भन्ने उहाँको शुभेच्छा होइन, चाहना, तर के भयो आज है, उहाँको बक्सामा प्याक भएर लास आयो, यसलाई कसरी हेर्नु भएको छ?
सर्वप्रथम सागर मल्लप्रति हार्दिक श्रद्धाञ्जली साथसाथै ओम मणि पद्मी भन्न चाहन्छु।
प्रदेशमा कतिपय सपना बोकेर पुगेका नेपाली युवा युवतीहरू बक्समा प्याक भएर यही एयरपोर्टबाट यसरी निकाल्नु पर्दा ल्याउनु पर्दाको पीडा धेरै दुःखदायी हुन्छ। म आफै नै विदेशमा बसेर अनेकौँ चिजहरू देखेर भोगेर आएको मान्छे। उहाँको जुन मृत्युसँगको एउटा सानो कुरा जोड्नु पर्दाखेरि चाहिँ उहाँको भिडियो सरसर्ती हेर्दाखेरि चाहिँ उहाँ दुबईको एउटा घाममा काम गर्दै अनि भित्र पोलेर छटपटिएर भित्र अफिसमा आएको अवस्था, आउँदा आउँदै सोफा सिटमा बस्न खोज्दाखेरि चाहिँ ढलेर चाहिँ ढल्यादेखि ढले ढले नै एउटा कुरा हार्ट एट्याक जस्तै समथिङ चाहिँ यो केसलाई चाहिँ कतिपयले चाहिँ फेरि यदि ड्युटीको टाइममा नभएको भए चाहिँ रक्सी खाएर भन्ने कुरा पनि मान्छेले भन्ने गरिन्छ। तर उहाँको चाहिँ ड्युटीको टाइममा पक्कै पनि रक्सी खान पाइँदैन, दारू खान पाइँदैन, यो कुरा सोह्रै आना हो, यसमा हामी त्यताबाट नजाउँ। र उहाँले चाहिँ गर्मीमा काम लगातार त्यहाँको जुन साहुको त्यहाँको कम्पनीको टर्चरले चाहिँ कन्टिन्यू आफूले चाहने भन्दा पनि आफ्नो शरीरले धान्नुभन्दा पनि ओभरसम्म चाहिँ काम गरेर तातिएर चाहिँ भित्र छिर्दाखेरि चाहिँ त्यहाँ लडेर चाहिँ ढलेर चाहिँ मृत्यु भएको जस्तो लाग्छ।
अब अहिले त्यो भिडियो चाहिँ तपाईँसँग छ, ठिक छ।
भिडियो देख्दाखेरि। छ हजुर छ।
अब भर्खरै हामीले लास लाने क्रममा सामाजिक अभियन्ता शर्मिला वाइवालाई पनि देख्यौँ हामीले, तपाईँसँग त नजिक पनि हुनुहुन्छ होइन, धेरै भिडियोहरू पनि हामीले देखेका छौँ। उहाँको चाहिँ को परेको भन्नुभएको थियो खास? दिदीको समथिङ?
उहाँको आफ्नो रिलेटिभमा उहाँको आफ्नो दिदी पर्नेको हस्बेन्ड हुनुहुन्छ।
ए हस्बेन्ड हुनुहुन्छ।
हजुर।
अब के छ परिवारसँग चाहिँ केही कुराकानी भयो तपाईँहरूको?
परिवारसँग पहिला उहाँ चाहिँ मल्ला कास्टको हुनुहुन्छ, उहाँको दिदी चाहिँ तामाङ हुनुहुन्छ, अर्थात् उहाँको वाइफ चाहिँ दुइटा छ भन्ने कुरा छ। त्यसले गर्दा अहिले चाहिँ तत्काल चाहिँ उहाँको संस्कारको लागि चाहिँ उता पाल्पामा लगिएको छ भने अब उहाँको तामाङहरू चाहिँ तामाङको जुन फ्यामिलीहरू हुनुहुन्छ उहाँको छोरा पनि रहेछ होइन, सँग पछि गर्नुहुन्छ होला सायद।
बच्चा बच्ची कतिजना केही थाहा छ तपाईँलाई?
बच्चा यता कान्छीपट्टिको चाहिँ एउटा छोरा भन्ने कुरो बुझ्यो, उतापट्टि पनि एउटा छोरा देख्यौँ हामीले। कति के भन्ने कुरो परिवारहरूबाट चाहिँ हामीले खास स्पष्ट चाहिँ भएको छैन।
यस्तै अरू व्यक्तिहरूलाई फेरि त्यो भनौँ न अरू राष्ट्रमा बस्ने नेपालीहरू जो कामदारको रूपमा जानुभएको छ वैदेशिक रोजगारीको लागि, उहाँहरूलाई यस्तो घटना नआओस् भन्नको लागि स्वास्थ्यको हिसाबले कसरी के गर्दा ठिक होला? तपाईँ त पहिला त्यत्रो लामो समय मलेसिया बस्नुभयो, अरू राष्ट्रमा पनि बस्नुभयो होइन, के छ तपाईँको उहाँहरूलाई सल्लाह सुझाव?
यो मेन पोइन्टेड कुरा भनेको चाहिँ यसमा तपाईँले सही क्वेसन सोध्नुभयो। विशेष हाम्रो सेक्युरिटीमा काम गर्ने अनि नाइट ड्युटी गर्ने अनि खाडी मुलुकमा बढी जस्तो घाममा नै हुन्छ। घाममा काम गर्ने विशेषहरूले उहाँहरूले चाहिँ एउटा राति ड्युटी गर्ने, राति ड्युटी गरेर फर्केर आएपछि अनि कुनै रेस्टुरेन्टमा क्याफेमा छिरेर टन्न दारू पिउने, त्यसपछि एसीमा गएर डङडङ सुत्ने, त्यसपछि भित्रको तापक्रम र त्यो एसीको चिसो नमिलेपछि अनि अन the spot सुतेको ठाउँमा सुते सुते हुने भन्ने चाहिँ बढी जस्तो चाहिँ हामीले त्यो देखेका छौँ। तर उहाँको यो सम्बन्धी चाहिँ उहाँको पर्दैन। तर उहाँ पनि घाममा नै काम गरेर आएर भित्र छिर्दाखेरि हटेर आफ्नो ज्यानले नै नधानेको अवस्था छ। यसले चाहिँ मुख्यतया चाहिँ के हुनु पऱ्यो भने हाम्रो सेक्युरिटी गर्ने साथीहरू अनि बाहिर कम्पनीमा काम गर्नुपर्ने एउटा सपना देखेर गएपछि स्यालेरी जो कम्पनीले दिने जुन मासिक स्यालेरी छ त्योभन्दा नि ओभर पाउनको लागि उहाँहरूले कठिनाइ गर्ने, आफ्नो दुःख सम्झेर आफ्नो श्रीमती बालबच्चाको लागि एउटा सुनौलो भविष्यको लागि गएपछि ओभर टाइमको लागि काम गरेको हुन्छ। त्यो ओभर टाइमले गर्दाखेरि नै आफ्नो निन्द्रा खराब हुने अनि खानामा टाइम नमिल्ने, सुत्न टाइम नमिल्ने भएपछि यो समस्याहरू शरीरमा चाहिँ आफ्नो रगत मासुको केही नमिलेपछि त्यो सँगसँगै कतिपयले त अझ दारू पनि पिएपछि डेथ भएको चाहिँ देख्न सकिन्छ हामीले, पाइन्छ।
अझ विशेष गरी मलेसियामा त टोयलेट सफा गर्ने के के केमिकलहरू पनि पिउने गरेको हामीले सुनेका छौँ।
क्लोरेक्सहरू मिक्स गरेर आफ्नो ज्यानलाई क्षणिकको लागि एनर्जी दिने ड्रिङ्कहरू गरेको पनि प्रशस्त हामीले देख्न सकिन्छ। त्यसरी पिएर चाहिँ आफ्नो जीवनलाई आफूले हिन गर्ने कार्यहरू चाहिँ नगर्नु होला। तपाईँ त्यहाँ सपना बुनेर चाहिँ अब केही पैसा कमाएर नेपाल पठाउँदै हुनुहुन्छ भने त्यो पैसा पनि सही ठाउँमा सदुपयोग भइरहेछ भने आखिरीमा एक बार जन्मेर मर्नु छ भने पैसा मात्रै ठुलो सम्झेर ओभर टाइम गर्ने चाहिँ नगरौँ। आफ्नो शरीरले पनि मेन्टेन राखेर टाइम टेबलमा खाने सुत्ने व्यवस्था गरेर आफ्नो त्यो जुन पिउने तरिकाहरू पनि आफ्नो तरिकाले लेभल मिलाएर पियो भने पक्कै पनि आफ्नो शरीरलाई सुरक्षित हुन्छ जस्तो लाग्छ।
अब एउटा अन्तिम प्रश्न रह्यो, तपाईँ जतिखेर मलेसियामा हुनुहुन्थ्यो तपाईँले एकदमै डरलाग्दो त्यहाँ भएको एउटा कुनै एउटा घटना याद छ जुन चाहिँ नेपालीमा घटेको, मलेसियामा अरू राष्ट्रमा बस्ने क्रममा चाहिँ त्यस्तो घटनाहरू देख्नु भएको छ?
त्यो घटना म कहिले भुल्न सक्दिनँ। म आफै रेस्टुरेन्ट व्यवसायी, रेस्टुरेन्टमा पिइसकेपछि जबकि पहिला नर्मल तरिकाले इन्ट्री हुन्छ अनि बाहिर गइसकेपछि आफ्नो टी सर्ट फुकाल्ने, सेन्टु फुकाल्ने, हातमा हल्लाउने, मैले इङ्ग्लिसमा भन्न चाहेँ, नेपालीमा पनि बोल्छ तिनीहरूले, मलाई भाषा पनि बोल्छ, who want fight with me come on, जसलाई पनि पुस गर्ने, जसलाई पनि ठेल्ने नेपालीको पारा।
ठेलिदिने हो,
त्यसपछि यही मोबाइलको कुरा गरौँ, यहाँ भुक्क यत्रो फुलाएर हिँड्ने यसो यस्तोमा, अनि यहाँ पोस्ट फुलाएर हिँड्ने, अनि मान्छे चाहिँ रन्थनेर हिँड्ने, एउटा हातमा चाहिँ टी सर्ट बोकेर हिँड्ने। अनि त्यहाँको काली जात भन्ने चाहिँ त्यहाँ तामिल भन्छौँ हामी, त्यहाँ चाइनिजहरू बिजनेसमा नम्बर 1, कुटपिट लुटपाटमा कालेको एरिया, देशको देश चाहिँ मलायको तिनवटा जातले चाहिँ त्यहाँ देश चलाइरहेको अवस्था छ भने ती कालीहरूले चाहिँ त्यो भुक्क फुलेको पर्स अनि मोबाइल देखेपछि एकैचोटि पहिले सुरुमा खोज्ने, फेरि नेपालीहरू जतिसुकै मातिँदा पनि कहिले पनि आफ्नो सामान चाहिँ अरूले लुडोस् लैजाओस् भन्ने चाहिँ हुँदैन।
तामिल हो, तामिलहरू।
जस्तै लैजाओस् न त भन्ने कुरा चाहिँ हुँदैन, भिड्छौँ बरु हेर्नुहोस् है। भिड्दाखेरि चाहिँ यदि नमानेको अवस्थामा चाहिँ हेलमेटले हान्ने, छुरा प्रहार गर्ने, मेरै अगाडि तपाईँले अघि भन्नुभयो रक्तमै भएर ढलेको लासले पनि टिपेर मैले हस्पिटल पुऱ्याएको मेरो रेकर्ड छ, तर हामीले बचाउन सकेनौँ। यस्तो रेकर्डहरू धेरै हुन्छ। यसको मुख्य प्रब्लम चाहिँ के हो भने साथीहरूले ड्रिङ्क नै यसको के अरे एकदमै जुन आफूलाई आफ्नो स्वास्थ्यलाई हानिकारक हुने ड्रिङ्क गरेर नै बिग्रेको चाहिँ प्रशस्त देखेको छ। अर्को भनेको चाहिँ कम्पनीमा अघि जस्तै मलेसियामा त तपाईँको यो विषयमा त मैले सबै भोगेको पनि छ, देखेको पनि छ प्रत्यक्ष।
केटीहरूको कुरा पनि आउँदो रहेछ क्या त्यहाँ। भोगेको भन्नाले तपाईँ आफै पनि लाग्नु भएको छ त्यस्तोमा कि के?
मैले एउटा होइन आफ्नो रेस्टुरेन्टमा एउटा आएर
होइन, जब तपाईँले भन्नु पनि देखेको पनि छु भोगेको पनि छु भन्दै गर्दा तपाईँ आफैले पनि त्यसमा जानु भएको छ, भोग्नु भएको हो?
मेरो आँखाले देखेपछि भोगेको बराबर त हो नि, म आफैले नै मिलाइदिएको छु कि त्यस्तो केसहरू।
ए भोगे आँखाले देख्नु।
एक्जाम्पल एउटा आउँछ त्यहाँ अरू केटीसँग आएर के अरे खाएर बसिरहेको हुन्छ, फोन आउँछ म सुतिरहेको छु भन्छ, अर्को बोयफ्रेन्ड आएर त्यहाँ देखेको हुन्छ, प्रत्यक्ष देखेको हुन्छ कि त्यहाँ ठाउँको ठाउँ फाइट पर्छ।
ए ए भनेको दुईवटा पक्ष।
तपाईँले दुई पक्षमा त मात्रै होइन, 4-5वटा मोबाइल हुन्छ, एउटालाई टोयलेटको टाइम देखाएर एउटालाई म आज छुट्टी भनेर मान्छे चाहिँ फेरि अरू ठाउँमा हिँडिरहेको हुन्छ क्या।
तपाईँले चाहिँ त्यस्तो गर्नुभयो कि भएन?
मेरो त अलिकति तपाईँको व्यवसाय गर्ने मान्छे होइन, आफै नै शानदार तरिकाले हिँडेको मान्छे, आफूले आफूले प्रशंसा गर्न नमिल्ने, त्यसले गर्दाखेरि मेरो नियतले नै दिँदैन, म त्यस्तो थिएन।
हुन्छ, अब म अलिकति एउटा अर्को प्रश्न गर्न चाहन्छु। त्यहाँनिर तपाईँले त्यस्तो घटनाहरू सुनाउँदै गर्दा त्यहाँ नेपालको होइन दूतावासहरू पनि छ, दूतावासले यो विषयमा अलिकति गहिरो तरिकाले निगरानी गर्दैन, केही गर्दैन?
दूतावास भनेको हामीले अनेक सङ्घ संस्थाबाट गयो भने चाहिँ त्यसको लागि उनीहरूले अलिकति हेर्ने दृष्टिकोण भनौँ ल गर्नुपर्छ है भन्ने हुन्छ। कामदार आफै गयो भने चाहिँ त्यसको हेलचक्री चाहिँ धेरै छ भनेको जस्तो कुनै पनि छैन।
धेरै छ है।